रवि लामिछानेको पक्षमा किन उठेन आन्दोलन? रवि लामिछानेको मोबाइल रिपोर्ट र बयानमा के के खुलासा भयो? प्रहरीले अहिलेसम्म के के प्रमाण फेला पार्यो यसबारेमा पुरै जानकारी। पूर्व मन्त्री दीपक मनाङ्गेलाई पक्राउ गर्न प्रहरीको हरसम्भव प्रयास। मनाङ्गे आफैले भने मोबाइल बन्द गरेको छु, पूर्णपाठ आएपछि अदालतमा आफै उपस्थित हुनेछु। नागरिकको अरबौं ठगी गरेर फरार जीबी राईलाई कसले जोगाउँदैछ यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी ओलीलाई मार्न भन्दै भिडियो बनाउने रतन कार्कीलाई पक्राउ गर्ने प्रहरीको तयारी। कुलमान घिसिङको अडानले उद्योगीले तिर्न थाले बक्यौता, कारबाही गर्न सरकार हच्कियो। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्चको आदेश विरुद्ध सरकारको भ्याकेट। मन्त्रीको जापान भ्रमण अपडेट, मानव तस्करी होइन, कृत्यमा भइरहेको छ अनुसन्धान। जापानबाट डिपोर्ट युवाको बयान सुरु, निवर्तमान मन्त्री अधिकारीलाई पनि अनुसन्धानमा तान्ने तयारी। विमानस्थल बन्द नहुँदै अन्तर्राष्ट्रिय हवाई टिकटमा कालोबजारी। हवाई भाडामा ब्रह्मलुटले वैदेशिक रोजगारीमा जाने श्रमिक मर्कामा। 2056 सालदेखि कक्षा 11 र 12मा फेल भएका विद्यार्थीले मौका परीक्षा दिन पाउने। एमालेमा पूर्व मन्त्री अधिकारीको निवेदन, मलाई सबै जिम्मेवारीबाट हटाइयोस्। सूर्यदर्शन सहकारी पीडितहरूले भने झुटा लान्छना लगाइयो, हामी सहन नसक्ने अवस्थामा पुगिसक्यौं। पोखराको मेयरको गुनासो, मलाई दुबई एयरपोर्टमा हेपियो, हप्की दप्की गरियो। सभापतिको कुर्सी ताकेर देउबासँग केमिस्ट्री मिलाउँदै गगन थापा। बच्चालाई परिवारको जिम्मामा छाडेर मार्दै हिमाल घुम्न निस्किएका थिए भुसाल दम्पति। सरकारको आन्तरिक ऋण ब्याजदर 4 वर्ष यताकै न्यून। सुर्खेतमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 26 जना घाइते। एलोन मस्कको स्टारलिङ्क नेपालमा सेवा थाल्न उत्सुक, प्रधानमन्त्रीले हेरे डेमो। फुङलिङ नगरपालिकाका मेयरको आरोप, सिडिओकै कारण ढुङ्गा हान्नेहरूको मनोबल बढ्यो। दशैं तिहारमा ट्राफिक नियम उल्लङ्घन गर्ने 39,000 चालकलाई कारबाही। सशस्त्र र नेपाल प्रहरीले बनाए उपचुनाव सुरक्षा समिति। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल कार्तिक 24 गते शनिबार, इस्वीसम्म 2024 नोभेम्बर 9 तारिक। आज कार्तिक शुक्ल अष्टमी, विश्व स्वतन्त्रता दिवस, गोर्खाली पूजा, गोपाष्टमी रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। कार्तिक 2 गते पार्टी कार्यालय चमतीबाट पक्राउ परेका लामिछानेको तेस्रो पटक म्याद थपिएको छ। लामिछानेको गिरफ्तारीपछि आन्दोलन उठ्न सक्ने अनुमान सत्तापक्ष र रासोपा दुवैको थियो। लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न प्रहरीले रूपन्देहीको बुटवल लाने तयारी समेत गरेको छ। तर कास्कीको अनुसन्धान अझै टुङ्गिएको छैन। रूपन्देही स्थित सुप्रिम सहकारीको बचत ठगीमा अनुसन्धानका लागि जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। लामिछानेलाई सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा एकसाथ कारबाही अगाडि बढाउने तयारी सरकारले गरेको छ। लामिछाने पक्राउ परेपछि कार्तिक 2 गते यता राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आन्दोलनमा छ। उनी पक्राउ पर्ने दिन पार्टी कार्यालय चमतीमा पनि नाराबाजी र हुटिङ भएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेले आफूले बयानमा केही पनि गल्ती नगरेको बारम्बार बताइसकेका छन्। यद्यपि यता उनको मोबाइल रिपोर्ट पनि आउन बाँकी नै छ। मोबाइल रिपोर्टबाट भने केही प्रमाण भेटिन सक्ने अनुसन्धानमा खटिएका एक अधिकृतले भने उनको मोबाइल जाँचका लागि फरेन्सिक ल्याबमा पठाएका छौँ, त्यो मोबाइलमा केही प्रमाणहरू भेटिन सक्ने उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत छानबिन अथवा अनुसन्धान भइरहेको छ। उनको सम्पत्ति कति छ, बैंक स्टेटमेन्ट हेर्ने र कति आम्दानी भएको छ, बैंक स्टेटमेन्ट हेरेर उनको बैंकमा कति पैसा थियो यसबारेमा पनि जानकारी लिई त्यो पैसा कहाँ कहाँबाट आएको हो त्यसबारेमा पनि अनुसन्धान गरिने भएको छ। दर्शक महानुभावहरू, गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गेले आफूले मोबाइल अफ गरी बसेको बताएका छन्। यता प्रहरी भने उनलाई खोजिरहेको छ। उनलाई कसरी पक्राउ गर्ने र कहिले पक्राउ गर्ने यही कुरामा लागि परेको छ। दीपक मनाङ्गेले एक विज्ञप्ति जारी गर्दै आफूलाई तारन्तार फोन आइरहेकाले मोबाइल बन्द गरेको उल्लेख गरेका छन्। फैसला आउँदाको दिन केही गुणस्तरित सञ्चार माध्यमहरूबाट तारन्तार फोनहरू अथवा कलहरू आइरहेकाले गर्दा केही समयका लागि मैले फोन प्रयोग गर्दै आएको मोबाइल बन्द गरेको छु, उनले विज्ञप्ति निकालेर भनेका छन्। यही विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा भ्रामक समाचार सम्प्रेषण भइरहेको पाएको छु, यसमा मेरो आपत्ति छ, उनले भनेका छन्। सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा म स्वयं उपस्थित हुने कुरा जानकारी गराउन चाहन्छु भन्दै उनले बताएका छन्। यता पनि दर्शक महानुभावहरू, प्रहरीले उनलाई खोजिरहेको छ। कति बेला र कसरी पक्राउ गर्ने दाउमा प्रहरी रहेको छ। प्रहरीको नजरबाट भने उनी लुकेका छन्। उनलाई छिटै पक्राउ गरिने नेपाल प्रहरीले बताएको छ। नागरिकको अरबौं ठगी गरेर फरार जीबी राईलाई कसले जोगाउँदैछ त? आफू र आफ्ना मान्छे बोर्डमा बस्ने अनि घर जग्गा र मिडियामा लगानी जीबी गीतेन्द्र बाबु राईको धन्दा हो यो। यो समूहले सहकारीका बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसाय चलायो। यो सँगै अन्य व्यवसायहरू पनि चलाउँदै आएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले जीबी राई कहाँ छन् र कसले लुकाइरहेको छ त? अरबौं ठगीको नेतृत्व गरेका जीबी राई 2 वर्षदेखि फरार छन्। उनी फरारपछि 3 गृहमन्त्री फेरिएका छन्, तर कसैले पनि उनलाई पक्राउ गर्न सकेनन्। नारायण काजी श्रेष्ठपछि उपप्रधान एवं गृहमन्त्री बनेका रविले त जीबीको लोकेसन नै पत्ता लागिसकेको अभिव्यक्ति गत वर्ष दिएका थिए। गत असारमा गठबन्धन फेरिपछि उनले विवादित अभिव्यक्ति पनि दिएका थिए। जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाएको थियो। सरकारबाट हट्नु पर्यो भन्दै उनले बताएका थिए। जीबी फरार रहेका बेलामा प्रश्न उठाउनेमा हालका गृहमन्त्री रमेश लेखक पनि हुन्। उनी गृहमन्त्री भएको 4.5 महिना भइसकेको छ। लेखकले पनि जीबी राईलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढेको बताएका थिए। तर मलेसियामा लुकेर बसेका भनिएका जीबीलाई राजनीतिक संरक्षण रहेको पनि आशंका पनि गरिन थालिएको छ। सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले त जीबी राईलाई नेपाल ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीबी राईलाई संरक्षण गरेको आरोप समेत लगाएका छन्। यसमा ठूला ठूला नेताहरूको हात छ, त्यसकारण अहिले जीबी राईलाई नेपाल ल्याउन चाहँदैनन्। जीबी राईलाई ल्याए भने आफू पनि फस्छन्, त्यसकारण अहिलेका नेपालका ठूला ठूला दलहरूले लुकाइरहेका छन् भन्दै पीडितहरूले दावी गरेका छन्। अघिल्लो साता काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिप 2024 को फाइनल खेलको क्रममा प्रधानमन्त्रीलाई मार्न भन्दै भिडियो बनाउने युवाले माफी मागे पनि नछाड्ने भएको छ। बङ्गलादेशसँग नेपाल पराजित भएको खेल सुरु नअघि प्रधानमन्त्रीको नाम नलिई सबैले छेकेर आज बुढोलाई मारौँ नत्र भोलिको त्यो मौका नआउन सक्छ भन्दै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने युवालाई अर्थात् नेपाली भ्लगर रतन कार्कीलाई पक्राउ गर्ने प्रहरीले तयारी गरेको हो। उनको भिडियो सार्वजनिक भएपछि धेरैले अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भन्दै कारबाही गर्न माग गरेका थिए। कतिपयले भने माफी दिनुपर्ने बताएका थिए। भिडियोमा हिंसा फैलाउने कुरा गरेकाले कारवाहीको माग भएपछि ती युवाले माफी मागेका थिए। उनले भिडियोमा माफी मागेपछि साइबर ब्युरोले भने नछाड्ने भएको छ। साइबर ब्युरोले भनेको छ, अपराध गरेपछि माफी मागेर हुँदैन, पक्राउ गरेर अदालतमा बुझाउनेछौँ। माफी दिए पनि सजाय दिए पनि सम्मानित अदालतले निर्णय गर्छ। चितवनबाट विद्यार्थी भिसामा जापान गएका रतन कार्की नाम गरेका युवकले सो भिडियो बनाएका थिए। जापानमा रहेकाले पक्राउका लागि त्यहाँको प्रहरीसँग समन्वय भइरहेको प्रहरी स्रोतले जनाएको छ। लामो समयदेखिको डेडिकेटेड फिडर र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता विवाद अब भने किनारा लाग्ने सङ्केत देखिएको छ। सरकार र विद्युत प्राधिकरणले व्यवसायीलाई बक्यौता तिर्न र पुनरावलोकन गर्न लचकता अपनाएपछि लामो समयदेखिको विवाद समाधानतिर उन्मुख भएको छ। पछिल्लो समय उद्योगीले धमाधम किस्ताबन्दीमा बक्यौता तिर्न थालेका छन्। अब तिर्छु भन्नेलाई किस्ताबन्दी सुविधा बढाइएको छ भने बिलमा चित्त नबुझे पुनरावलोकन समिति हुँदै अदालत जान समेत प्राधिकरणले सहज बनाइदिएको छ। प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौताको 5% बैंक ग्यारेन्टी राखेर पुनरावलोकनमा जाने सुविधा दिने गरी प्राधिकरण सञ्चालक समितिमा सहमति भएको छ। यसअघि 25% रकम जम्मा गरे मात्र पुनरावलोकनमा जान पाइने व्यवस्था थियो। यस्तै तोकिएको बक्यौता तिर्न 56 किस्ताको सुविधा पनि उद्योगले पाउने भएका छन्। यसअघि 28 किस्तासम्म विभाजन गरी मासिक किस्ता बुझाउन सक्ने सुविधा प्राधिकरणले दिएको थियो। कुलमान घिसिङको अडानले उद्योगीले बक्यौता तिर्न थालेका छन् भने कारबाही गर्न सरकार हच्किएको छ। उद्योगीमाथि कारबाही गर्न सरकारले नसकेको हो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध सरकारले भ्याकेट निवेदन दर्ता गरेको छ। भदौ 7 गते बसेको न्यायाधीशहरू मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले सामाजिक सुरक्षा भत्ता लिन वा अन्य विभिन्न काममा राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न अन्तरिम आदेश दिएको थियो भने उक्त आदेश विरुद्ध राष्ट्रिय पञ्जीकरण विभागले महाधिवक्ता कार्यालय मार्फत भ्याकेट निवेदन दर्ता गराएको कार्यालयका सहन्यायाधिवक्ता एवं प्रवक्ता सूर्यराज दाहालले जानकारी दिए। कार्यालयले हिजो सर्वोच्चमा भ्याकेट निवेदन दर्ता गराएको भने राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न र सर्वोच्चको आदेश विरुद्ध आज भ्याकेट निवेदन दर्ता गराएका छौँ भन्दै दाहालले भने उनले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा फाइदा भएको तर आदेशपछि असर परेकाले भ्याकेट दिएको बताए। सरकारले एकीकृत तथ्याङ्क सङ्कलन गर्दैछ। सर्वोच्चको आदेशपछि त्यसमा असर पर्यो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा पनि असर पर्ने भयो। अर्को परिचय पत्र अनिवार्य गर्दा कतिपयले दोहोरो पेन्सन भत्ता खाइरहेको भन्ने समेत पत्ता लागेको थियो। यी आधारहरूलाई लिएर हामीले भ्याकेट दर्ता गराएका हौँ भन्दै उनले भने। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीसँगै जापानबाट निष्कासनमा परेका 6 जना प्रहरीले सरकारी कागजात कृतिमा मात्र अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अनुसन्धान अधिकृतका अनुसार मन्त्रालयको नक्कली परिचय पत्र बनाएर जापान जानलाई पेश गरेको पाइएपछि उनीहरूमाथि लिखित कृत्यको कसुरमा अनुसन्धान भइरहेको छ। मन्त्रीको जापान भ्रमणमा मानव तस्करी होइन, कृत्यमा अनुसन्धान भइरहेको बताइएको छ। खास गरी मानव तस्करीको अनुसन्धानमा पनि ध्यान दिनुपर्ने हो, तर यसबारेमा अहिलेसम्म कुनै पनि अनुसन्धान अगाडि बढेको छैन। त्यसैगरी यता अर्कोतर्फ मन्त्रीसँग गैर कानुनी रूपमा जापान पुगेर डिपोर्ट भएका युवाहरूको पनि बयान सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा उनीहरूको हिजोदेखि बयान सुरु भएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरले बताए। हामीले पक्राउ गरेका 6 जना हुन्, तीमध्ये केहीको आजबाट बयान सुरु भएको छ। पक्राउ परेका सबैको बयान सकिएपछि यसमा अरू को को संलग्न छन् भन्ने बारेमा खुल्छ। अरू प्रमाणहरू जुटाउन पनि हामी लागिरहेका छौँ भन्दै रजौरले हामीसँग बताए। उनीहरूको बयानपछि कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीमाथि पनि अनुसन्धान अगाडि बढ्न सक्ने अनुमान गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द भइसकेको छ। विमानस्थलको रनवे र ट्याक्सी वेका मर्मतका लागि विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द सुरु गरिएको हो। यसअघि विमानस्थल दैनिक 3 घण्टा अर्थात् राति 1 बजेदेखि बिहान 4 बजेसम्म मात्रै बन्द हुँदै आएको थियो र साथमा दर्शक महानुभावहरू अहिले भने हवाई टिकटमा कालोबजारी बढ्न थालेको छ। प्राधिकरणले उडान सङ्ख्या कटौती गर्ने उल्लेख गरेसँगै आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फको भाडा बढ्न थालेको छ। उडानको आपूर्ति कम भएसँगै यसअघि निर्धारित भाडा दरभन्दा तेब्बरसम्म भाडा तिर्नु परेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। यसअघि काठमाडौँ दिल्ली 14,000 रुपियाँसम्म झरेको भाडा अहिले 35देखि 40 हजारसम्म पुगेको छ। पछिल्लो समय त महँगो मूल्य तिर्छु भन्दा पनि टिकट पाउने छाडिएको यात्रुहरूले गुनासो गरेका छन्। यसरी उडान तालिका कटौती भएको मौकामा टिकट बढाउन भने एयरलाइन्स कम्पनी तथा सम्बन्धित कम्पनीका बिक्री एजेन्ट जीएसएहरूको चलखेल रहेको आरोप समेत यात्रुहरूले लगाउँदै आएका छन्। भएको टिकट समेत लुकाएर अभाव सृजना गराउने र जबरजस्ती महँगो टिकट बेचेर कालोबजारी गरिएको आरोप एजेन्टहरूमाथि लाग्ने गरेको छ। यता म्यानपावर व्यवसायी हरि थापाले केही समय अगाडि काठमाडौँबाट साउदी अरेबियाका लागि प्रति व्यक्ति 40,000 रुपियाँका दरले टिकट काटे। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि उनले 30,000देखि बढीमा 40,000 रुपियाँमा हवाई टिकट पाउँदै आएको, तर अहिले साउदीका लागि न्यूनतम 1,06,348 रुपियाँको टिकट उपलब्ध रहेको बताएका छन्। 40,000 भाडा दर हुने ठाउँमा 1,50,000सम्म समेत लिन थालिएको छ। हवाई भाडामा ब्रह्मलुटले वैदेशिक रोजगारीमा जाने श्रमिक भने मर्कामा परेका छन्। यसबारेमा सरकारले केही निर्णय लिनै पर्ने हुन्छ। 2056 सालदेखि 2077 सालसम्म कक्षा 11 र कक्षा 12मा विभिन्न विषयहरूमा अनुत्तीर्ण भएका विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले अन्तरिम एकपटकका लागि मौका परीक्षाको व्यवस्था गरेको हो। त्यसका लागि फारम भर्न आह्वान समेत गरिएको छ। रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 56 वा सोभन्दा बढी र 77 वा सोभन्दा कम तथा कक्षा 11का लागि 56 वा सोभन्दा बढी र 76 वा सोभन्दा कम भएकालाई अन्तिम एकपटकका लागि ग्रेड प्राप्त नगरेका विषयको परीक्षाका लागि सहभागी हुन पाउने व्यवस्था गरिएको हो। त्यसका लागि आगामी मङ्सिर 27 गतेसम्म सम्बन्धित विद्यालय मार्फत आवेदन फारम भर्नुपर्नेछ। पुरानो ग्रेडिङ प्रणाली अनुसार डी र ई ग्रेड प्राप्त गर्न नसकेको विषयमा मात्र आवेदन फारम भर्नुपर्ने बोर्डले जनाएको छ। त्यसका लागि 1000 रुपियाँ परीक्षा आवेदन शुल्क तोकिएको छ। प्रयोगात्मक विषय मात्र बाँकी रहेका परीक्षार्थीहरूले समेत तोकिएकै समयभित्र प्रति खण्ड 1000 रुपियाँ तिरेर फारम भर्न सकिने बोर्डले जनाएको छ। कोशी प्रदेश सभा सदस्य तथा निवर्तमान मन्त्री लीला वल्लभ अधिकारीले नेकपा एमाले पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्न पार्टीमा निवेदन दिएका छन्। नेकपा एमालेको प्रतिनिधि परिषद सदस्य रहेका अधिकारीले नेकपा एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ालाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिपाउँ भन्दै निवेदन बुझाएका छन्। जापान भ्रमणको सिलसिलामा उठेको सार्वजनिक टीका टिप्पणी र आरोपप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भई त्यसबारेमा स्वतन्त्र र निष्पक्ष अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी पदमुक्त गरिदिन उनले निवेदनमा भनेका छन्।
पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले रासोपाका नेताहरूले झुटा लान्छना लगाएको गुनासो गरेका छन्। पोखरामा पत्रकार सम्मेलन गर्दै उनीहरूले सामाजिक सञ्जाल र मिडियाहरूमा बिना प्रमाण समाचार सम्प्रेषण गरिएको गुनासो समेत गरेका छन्। झुटा लान्छना लगाए, गलत किसिमका समाचार सम्प्रेषण गरे भने हाम्रो पारिवारिक जीवनलाई असर पर्छ, सामाजिक गतिविधिमा असर पर्छ, हामी सहन नसक्ने अवस्थामा पनि पुग्न सक्छौँ भन्दै सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले भनेका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले आफूलाई दुबई एयरपोर्टमा हप्की दप्की गरिएको गुनासो गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले यस्तो गुनासो गरेका हुन्। बिहिबार मध्यराति इजिप्टको राजधानी कायरोबाट एयर इमिरेट्सको जहाजमा दुबई अवतरण भएपछि आफूले दुर्व्यवहार झेल्नु परेको उनले बताएका हुन्। दुबईबाट शुक्रबार बिहान काठमाडौँका लागि जान आफूले बिजनेस क्लासको टिकट लिएर जहाजतिर जाने गेट खोज्ने क्रममा अलमल हुँदा हप्की खानु परेको उनले बताएका छन्। बाहिर निस्केर म हतारमा काठमाडौँ जाने गेट खोज्न थालेँ, तर त्यो गेट अर्को टर्मिनलमा रहेछ। सुरक्षाको औपचारिकता पूरा गरेर टर्मिनल 2 मा बस चढेर जानुपर्ने र कम्तीमा 20 मिनट लाग्ने जानकारी पाएँ। ट्राफिकको कारणले अझै ढिलाइ हुन सक्ने सम्भावना थियो। उनले भनेका छन्, 55 मिनटभित्र गेटमा पुग्नुपर्ने दबावले म निकै हतारमा थिएँ। जब म बस चढ्ने ठाउँमा पुगेँ त्यहाँ बस थिएन। इमिरेट्सका दुईजना स्टाफ थिए, तर उनीहरूको व्यवहार असहयोगी र रुखो थियो। उल्टै ढिलो आएकोमा मलाई हप्काइरहे, मलाई धम्काइरहे भन्दै उनले भने। नेपाली कङ्ग्रेसको 2078 को मङ्सिरमा भएको 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापतिमा पराजित हुँदा महामन्त्रीमा गगन थापा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, सभापतिमा शेरबहादुर देउवा दोहोरिँदा गगन पहिलो पटक पदाधिकारी बन्न सफल भएका थिए। अहिले गगनले फेरि ठुलै फड्को मार्ने प्रयास गरेका छन्। सभापतिको कुर्सी ताकेर शेरबहादुर देउवासँग गगन थापाले केमिस्ट्री मिलाउँदैछन्। केही महिना यता गगन शेखरसँग टाढा भएको कोइराला पक्षीय नेताहरू बताउँछन् भने यसले कङ्ग्रेसभित्रको राजनीति गरमाउन थालेको चर्चा पनि नेता कार्यकर्ता गर्छन्। खास गरी 15औं महाधिवेशनमा सभापति उठ्ने घोषणा गरिसकेकाले गगनले शेखरको साथ छाडेको हुन सक्ने उनीहरूको अनुमान समेत रहेको छ। 2.5 महिना भयो महामन्त्री गगन थापा शेखर दाससँग पोलिटिकल डायलगमा हुनुहुन्न भन्दै बताइएको छ र साथमा गगन थापाले शेरबहादुर देउवालाई मनाउने हरसम्भव प्रयास गर्न थालेका छन्। शुक्रबार बिहान चितवनको भरतपुर महानगरपालिका 29 17 किलोमा भएको सवारी दुर्घटनामा ज्यान गुमाउने मध्येका एक दम्पति हुन् सन्तोष भूषाल र सबिना भूषाल। तिहार सकेर मार्दी हिमाल घुम्न गएका नवलपरासीको विनय त्रिवेणी नगरपालिका 4 दर्शाहका भूषाल दम्पति फर्किएर घर आउँदै गर्दा बाटोमै अस्ताए। पारिवारिक स्रोतका अनुसार तिहारको भाइटिकाको भोलिपल्ट अर्थात् कार्तिक 19 गते घुम्न निस्किएका थिए सन्तोष र सबिना। 3 दिन घुमेर बिहिबार पोखरा आइपुगेका उनीहरू राति नै इलेक्ट्रिक भ्यानमा घर फर्किँदै थिए। नवलपरासीको विनय त्रिवेणी नगरपालिका 4 का भूषाल दम्पतिले घर पुग्न नपाउँदै दुर्घटनामा परेर ज्यान गुमाउनु पर्यो। उनीहरू दुवैजना परिवारलाई आफ्नो बच्चा बुझाएर उनीहरू घुम्न गएको समेत बताइएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता हुँदा सरकारले उठाउने आन्तरिक ऋणको ब्याजदर 4 वर्ष यताकै सस्तो भएको छ। आर्थिक वर्ष 2079-80 मा करिब 11% सम्म ब्याजदरमा विकास ऋणपत्र बोलकबल भएकोमा चालु आर्थिक वर्षमा 4% भन्दा तलको ब्याजदरमा समेत विकास ऋणपत्र बोलकबल भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएर नेपाल राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा र निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत निरन्तर तरलता खिचिरहेको छ। अधिक तरलता भएर ब्याजदर घट्दा आन्तरिक ऋणको लागत समेत कम हुने भए पनि सरकारले आर्थिक वर्षबाट सुरुवातबाट नै धमाधम आन्तरिक ऋण उठाइरहेको छ। विशेष गरी सरकारको आन्तरिक ऋण ब्याजदर 4 वर्षकै न्यून देखिएको छ। दैलेखबाट सुर्खेत जाँदै गरेको गाडी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 राता नाङ्लामा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। कर्णाली प्रदेश 001 998 नम्बरको फोर्स गाडी हिजो 2:20 दुर्घटना भएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिएका छन्। दुर्घटनाको खबर आउने बित्तिकै सुर्खेतका प्रहरी प्रमुख सहितको टोली घटनास्थल पुगेका थिए। अमेरिकी डलर खर्बपति इलन मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्न पाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ। नेपालका विद्यमान नीति नियमअनुसार कम्पनीलाई नेपालमा आउन समस्या पर्न सक्ने भन्दै उनले सहज रूपमा सेवा दिने वातावरण बनाउन पहल गरेको हो। स्पेस एक्स अन्तर्गतको स्टारलिङ्क स्याटेलाइटमा आधारित इन्टरनेट दिने कम्पनी हो। यो कम्पनीले स्याटेलाइट मार्फत सस्तोमा विश्वभरि नै इन्टरनेट सेवा दिने लक्ष्यसहित काम गरिरहेको छ। स्टारलिङ्कको प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर आफ्नो सेवा बारेमा प्रस्तुतिकरण, प्रेजेन्टेसन र डेमो समेत दिएको छ।
ताप्लेजुङ फुगलिङ नगरपालिकाका मेयर अमिर महादेनले प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका कारण ढुङ्गा हान्नेहरूको मनोबल बढेको आरोप लगाएका छन्। सरकारको अनुमति लिएर केबल कार बनाउने योजना अघि बढेका बेलामा शिलान्यास गर्न जाँदा प्रशासनले नै अवरोध गरेपछि ढुङ्गा मुढा हानाहानको स्थिति सृजना भएको महादेनको जिकिर छ। सरकारले अनुमति दिएर कम्पनीले कन्ट्र्याक्टवालालाई सम्झौता दिएर काम गर्नुहोस् भन्यो, शिलान्यास कार्यक्रम राखियो। उनले हामीसँग भने, खन्ने बेलामा सिडिओले इन्सपेक्टरलाई चाबी खोज्न लगाए, त्यसपछि ढुङ्गा हान्नेहरूको मनोबल बढ्यो भन्दै उनले बताए। काठमाडौँ उपत्यकामा दशैं, तिहार र छठ पर्वको समयमा 39,117 जना चालकमाथि कारबाही गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैंको घटस्थापनादेखि आजसम्ममा सडक लेन मिच्ने लगायतका ट्राफिक नियम उल्लङ्घन गर्ने चालकमाथि कारबाही गरिएको हो। कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक उमा प्रसाद चतुर्वेदीले 39,000 मध्ये 3,350 मादक पदार्थ सेवनमा पछि गरेर सवारी साधन चलाउने चालकमाथि कारबाही गरिएको उनले जानकारी दिए। 16 मङ्सिरमा हुने स्थानीय तह र उपनिर्वाचनका लागि गृह मन्त्रालयले सुरक्षा तयारी सुरु गरेको छ। गृह मन्त्रालयले तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई सुरक्षा तयारी थाल्न निर्देशन दिएसँगै सम्बन्धित सुरक्षा निकायहरूले तयारी थालेका हुन्। गृह मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले प्रहरी परीक्षक एसपीको कमान्डमा केन्द्रीय निर्वाचन सुरक्षा समिति समेत गठन गरेको छ। विशेष गरी सशस्त्र र नेपाल प्रहरीले उपचुनाव सुरक्षा समिति बनाएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।